दर्शक नमस्कार अनि हार्दिक स्वागत तपाईँ सम्पूर्णलाई। तपाईँ यति बेला सौरा अनलाइन टिभी हेर्दै हुनुहुन्छ र पृष्ठभूमिमा देखेको यो दृश्यबाट पनि तपाईँले पक्कै पनि आकलन गर्नुभयो कि आज हामी एउटा फरक विषयवस्तु र फरक सन्दर्भलाई प्रस्तुत गर्न गएका छौँ। र आज हामी विशेषतः यो चितवनको विकट पहाडी क्षेत्रमा आएका छौँ। कालिका नगरपालिका अन्तर्गत रहेको सिद्धिमा जुन एउटा परियोजना सुरु भएको छ, यो परियोजनाको विषयमा विशेष गरी प्रकृति संरक्षण गर्दै सिद्धिको विकासमा एक कदम नामक परियोजना सुरु भएको छ। सपना भिलेज सोसल इम्प्याक्ट, जो विगत लामो समयदेखि यो क्षेत्रमा सामाजिक भनौँ सामाजिक क्षेत्रमा आफूलाई अब्बल बनाएको थियो, यही संस्थाले चाहिँ यो क्षेत्रमा चाहिँ काम गरिरहेको छ र यसको काम कस्तो छ त आज हामी प्रत्यक्ष रूपमा घर घरमा पुगेर अझ भनौँ विपन्न समुदायका रूपमा रहेका चेपाङ समुदायको जीवनस्तरसँगै आय आर्जनमा वृद्धि गर्नका लागि यो कार्यक्रम सुरुवात गरिएको थियो। यो कार्यक्रम कस्तो छ, अबको यो श्रृङ्खला दृश्य र विभिन्न सन्दर्भलाई तपाईँलाई जोड्नेछौँ। सौरा अनलाइन टिभी सँगै रहनुहोला। अबको क्रममा हाम्रो यात्राको क्रम सुरु हुँदैछ।
लड्किनुहुन्छ म भिडियो गर्छु है, नलड्किन आउनु सक्नु ल, यताउता नसातिकन पुरै भिडियो भइरहेको यहाँ।
म त आइहाल्छु नि, नसमातिकन
समात्नु समात्नु लड्नु होला।
लोटिन्न, म त लोटिन्न।
लास्टमा मैले
ठिक छ, कस्तो छ नि हुन्?
ए बाटो यस्तै हो नि, म तलै बस्छु है।
त्यो के अरे उसमा लाउँछ है,
सबै हेर्नु।
त्यहीँबाट बोल्नु म जुमान्छु।
र दर्शक यति बेला हामी यो उकाली चढेर यो यात्राको क्रममा रहिरहेका छौँ। निकै थकान महसुस भएको छ। तल त्यो बस्ती देखिएको छ। अलिकति माथि आउँदा पनि हामीलाई निकै एउटा थकान भएको महसुस भइरहेको छ। र पक्कै पनि यो पहाडी क्षेत्रको ठाउँमा विकासका लागि जुन हिसाबले काम गरिएको छ त्यो छ कि छैन त, त्यो अनुगमनकै क्रममा हामी हेरिरहेका छौँ। यात्राको क्रममा निकै यहाँ आउनुभएका साथीहरू होमनाथ, विकास, ध्रुव, सुजनजी प्रोजेक्ट म्यानेजर पनि हुनुहुन्छ, उहाँ पनि निकै थकी देख्नुहुन्छ। ठुल्दाई हुनुहुन्छ विचित्र पौडेल, उहाँको पनि त्यही छ पारा। बाँकी फेरि दृश्य देखाउनेछौँ। यो क्रममा हामी रहिरहेको।
थकित छु बिरालो टोपी लाएर हिँड्ने।
अलि छिटो बेल्नु, छिटो बेल्नु भएन, सोलो भयो।
फोटो खिचेन केटा, यस्तो पो फोटो खिचेन यहाँ।
भाइटिका हो, बल्ल भाइटिका जस्तो देखियो।
कान्छे भाइ
सुशील दाइको होइन, मैले त
स्वागत गर्न चाहन्छु।
तपाईँहरू स्वागतित हुनुहुन्छ हाम्रो गाउँमा।
उहाँलाई ह्याप्पी होली भन्नु है,
साह्रै राम्रो मान्छे ल, साह्रै राम्रो मान्छे ल।
ट्याक्कै विदेशी जस्तो देख्नु होला। केटाहरूसँगको फाइनल। चुप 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 भिडियो भइरहेको यतिखेर यहाँ गाम्बेसीका चेपाङ संरक्षण केन्द्रका अध्यक्ष केपी किरण शर्मा सँगसँगै पत्रकार राजेन्द्र आचार्य आइरहनु भएको छ। हेर्दै हुनुहुन्छ सौरा अनलाइन टिभी।
के नाम हो तपाईँको?
उहाँ चाहिँ
मेरो बिन्दा
सर नमस्ते भन्दै सिधै आउँछ भने कहाँ छ
घर चाहिँ कता तपाईँको?
घरै।
यहाँनिर आइसकेपछि। दर्शक यति बेला हामी विशेष रूपमा यो सपना भिलेजले जुन सिद्धिको यो गाउँमा परिवर्तनका लागि गरेको विभिन्न अभियानको क्रममा हामी अनुगमनकै क्रममा रहिरहेका छौँ। र यति बेला म फेरि एउटा घरमा आएको छु। के छ त यहाँ खास सुधार के आयो त, यो र यी विषयवस्तु चाहिँ हामी देखाउँदैछौँ र म अब यो घरतर्फ प्रवेश गर्दैछु।
3 दिनपछि आउँछ भने म त कहाँ छ महाभारत पर्वत श्रृङ्खला उहाँ हात्तीबाङभन्दा माथि।
नमस्ते, के छ भन्नुहोस् त तपाईँको यता?
यो त अब यता पाहुना सुत्ने कोठा छ।
हजुर
अनि पहिला चाहिँ खास त हाम्रो केही पनि थिएन, हामी अब एकै ठाउँमा जस्तै सुत्थेँ, पाहुनाहरू आउँदा नि एकै ठाउँ जस्तै थिए।
हजुर हजुर।
अहिले जे होस् सपना भेटेर आएकोदेखि कोठा चाहिँ निकाले, कोठाहरू बाख्राको खोर सुधार सबै चाहिँ बनाएको छु।
खास के के कुरा सिकायो तपाईँहरूलाई? खास यो
हामीलाई खास त धेरै नै कुरा सिकायो सर।
पहिला चाहिँ के गर्नुहुन्थ्यो खास हजुरहरूले?
हामीले पहिला भित्रै चुल्हा हुन्थ्यो, सुधारेको चुल्हा पनि थिएन। अनि बाख्राको खोरहरू पनि एकै ठाउँमा, बाख्रा पाठाहरू सबै एकै ठाउँ राख्थ्यो। र
भनेपछि अब अहिले खास तपाईँहरूको जीवनमा के परिवर्तन आयो अथवा चाहिँ के साँच्चै मैले के चाहिँ हिजो गरेर रहेछु आज चाहिँ गर्न पर्ने रहेछ भन्ने कुरा चाहिँ तपाईँलाई सिकाइ भयो अलिकति?
धेरै नै हामीलाई सिकायो, धेरै नै सिकायो। अब यसरी पाहुना सुत्ने कोठा बनाउनु पर्यो भन्यो, कोठा बनाए पनि। अनि सुधारेको चुल्हा बनाउनु पर्छ, भान्सा छुट्टै बनाऊ भन्यो, त्यो पनि बनायो। अनि भाँडाहरू राख्ने ठाउँ बनाऊ भन्यो, धाराहरू पनि राम्रै बनाऊ भन्यो। हामी धारा पानी सबै सुकाउने ठाउँ सबै बनायो। राम्रो छ।
के के परिवर्तन भयो खास अहिले चाहिँ, हिजो के थियो अहिले के थियो, अलिकति छोटोमा बताइदिनुहोस् न, तपाईँको परिचय चाहिँ
मेरो नाम बिन्दा तामाङ। अनि के चाहिँ थियो भन्दाखेरि पहिला चाहिँ परिवर्तन, पहिलाको भन्दा चाहिँ धेरै परिवर्तन आएको छ।
भन्दै जानु।
परिवर्तन धेरै नै आएको छ। कसरी भन्दाखेरि अब जुनै संस्थाहरू आए पनि यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्ने सिकायो हामीलाई। अनि सिकाएपछि हामीले अब सिकाएको अनुसारले हामीले गर्दै गयो।
जस्तो अहिले घरहरूमा अब घरदेखि गोठसम्मको परिवर्तन छ भनौँ नि, पहिला सँगै सुत्ने व्यक्तिहरू अहिले छुट्टा छुट्टै रुमहरू छन्, के छ त्यो घरहरूमा खासमा?
के के परिवर्तन हो अहिले सर बताए
अहिले छुट्टै छुट्टै छ।
त्यसरी होइन क्या, एकछिन रोक,
पहिला कस्तो थियो?
पहिला यता एकै ठाउँ जस्तै थियो पहिलाको व्रत भन्दाखेरि चाहिँ के थियो भने अब संस्था नआउँदाखेरि चाहिँ हामी
एकछिन रोक।
ठिक छ।
राम्रो थिएन, अब धेरै सफा पनि थिएन, गोठहरू पनि एकै ठाउँ जस्तो त्यति सफा गरेर पनि थिएन। अहिले घरहरू गोठहरू सबै चाहिँ राम्रै छ भन्नु पऱ्यो। सुधारेको चुल्हाहरू पनि बनायो, अनि अरू सबै ठिकै छ भन्नु पऱ्यो।
सात फोनको लाग्छ नि
अब कसरी
हेर्नु
के खिचेको?
अलि यता हेर्नु, यता हेर्नु।
आगै बोलेन।
प्रिय दर्शकबिन सुरु गर्नु राजेन्द्र।
पर्दैन। दर्शकबिन, हामी निकै लामो उकाली ओह्रालीको यात्रा गर्दै यति बेला अर्को एउटा घरमा आइपुगेका छौँ। समग्र रूपमा सिद्धिको विकासका लागि सपना भिलेजले जुन हिसाबले काम गरेको थियो त्यो खालको के छ, हिजोको अवस्था के थियो र अहिले के भइराखेको छ, यो सन्दर्भमा हामीले यति बेला कुराकानी गर्नका लागि सपना भिलेज सोसल इम्प्याक्टका चाहिँ प्रोजेक्ट म्यानेजर हुनुहुन्छ सुजन बस्नेत। सुजनजी, तपाईँलाई स्वागत छ।
धन्यवाद।
अनि के छ खास यहाँको जुन अवस्था पहिला कस्तो थियो, अहिले त हामीले धेरै परिवर्तनहरू पनि देख्यौँ। खास पहिलाको अवस्था के थियो र सपना भिलेजले अहिले के के गरिरहेछ, काम चाहिँ खास के हो यो क्षेत्रमा?
सपना भिलेज सोसियल इम्प्याक्टले प्रकृतिको संरक्षण गर्दै सिद्धिको विकासमा एक कदम नामक परियोजना 2 वर्ष अगाडि यहाँ सुरु गरेको हो। त्यसलाई हामीले बेसलाइन सर्वेबाट सुरु गऱ्यौँ। यहाँको वस्तुगत स्थितिको बारेमा जानकारी लिने हिसाबले बेसलाइन स्टडी गऱ्यौँ। त्यसपछि यहाँको चाहिँ अवस्थालाई मध्यनजर गर्दै पेरुमा चाहिँ प्रयोगमा ल्याइएको प्रतियोगितात्मक एउटा चाहिँ कन्सेप्टलाई हामीले यहाँ प्रथम पटक नेपालमा अभ्यास गर्ने क्रममा हामीले सपना भिलेज सोसियल इम्प्याक्टले सिद्धिको एउटा गाविसलाई नै 651 घरधुरीलाई नै पुग्ने गरी एउटा प्रतियोगितात्मक कार्यक्रमको चाहिँ सुरुवात गऱ्यौँ र पहिलोपटक चाहिँ अन्तर घर प्रतियोगिता भनेर हामीले घरहरूको बिचमा चाहिँ प्रतियोगिताको चाहिँ एउटा कन्सेप्ट ल्यायौँ, जसमा हामीले घर र स्वास्थ्य अनि उनीहरूले आय आर्जनको लागि के गरेका छन् अनि बालबालिकाहरूको चाहिँ भविष्यको लागि के गरेका छन् भन्ने जस्ता चाहिँ कम्पोनेन्टहरू राखेर प्रतियोगितात्मक चाहिँ एउटा कार्यक्रम ल्यायौँ, जस अन्तर्गत अहिले हामीले 2वटा पुरस्कार वितरण चाहिँ गरिसकेका छौँ र यही मङ्सिर 22 गते तेस्रो पुरस्कार वितरण समारोह पनि राखेका छौँ।
खास के देखियो परिवर्तन, के देखियो? तर जनरली रूपमा हामी आउँदा त उही खालको हो कि जस्तो खालको पनि कतै कतै त्यो खालको देखिया पनि हो कि, तर तपाईँहरूले सोच्नु भएको थियो के भयो कि?
विशेषतः सामान्यतया हामी जुन बेलामा यहाँ हाम्रो प्रोजेक्टले यहाँ इन्टरभेन गर्यो, जुन बेलामा हामीले यहाँ चाहिँ छिर्यौँ, त्यतिखेर चाहिँ तपाईँको विशेषतः घरमा घरको सरसफाइको अवस्था, घरको भान्साको अवस्था अनि घरमा चाहिँ आउने मान्छेहरूको चाहिँ बस्ने बसोबासको अवस्थादेखि लिएर गरेर हरेक किसिमको चाहिँ स्वास्थ्यसँग रिलेटेड इन्भाइरोमेन्ट चाहिँ एकदमै बिग्रिएको अवस्था थियो र हाम्रो चाहिँ हस्तक्षेप पश्चात अथवा हामी चाहिँ यहाँ छिरिसकेपछि अहिले धुवाँरहित चुलो चाहिँ हामीले लगभग प्रत्येक घरमा धुवाँरहित चुलो हुनुपर्छ भनेर अहिले धुवाँरहित चुलोको चाहिँ व्यवस्था गरेका छौँ र भान्सा छुट्टै हुनुपर्छ भनेर भान्सा छुट्टै बनाउनुको लागि उहाँहरूलाई उत्प्रेरणा प्रदान गरिरहेका छौँ र बालबालिकाहरू सुत्ने कोठा र बुवा आमा सुत्ने कोठा फरक हुनुपर्छ भनेर अहिले घरमा फरक फरक कोठाको अवधारणा ल्याइएको छ भने पाहुनाहरूको लागि पनि घरमा आउने पाहुनाहरू पारिवारिक पाहुना हुन् या अन्य कुनै आगन्तुकहरू हुन्, उनीहरूको लागि पनि कोठा छुट्टै हुनुपर्छ भनेर छुट्टै कोठाको व्यवस्था गरेका छौँ। घरमा
खासमा यस्तो कन्सेप्ट किन देखेँ? अन्य परियोजना र तपाईँहरूको काम गराइ शैली हामीले अलिकति फरक पनि पायौँ। वस्तुगत रूपमा हामी यहाँ आएर हेरिसकेपछि स्थलगत रूपमै त्यो हेर्दाखेरि अब खासमा यो फरक खालको परियोजना लागू गर्ने पर्ने कारणै किन आयो, अवस्था किन देखियो?
परम्परागत रूपमा धेरै चाहिँ परियोजनाहरू चेपाङको लागि बने र चेपाङलाई चाहिँ उनीहरूलाई भिखारी बनाउने चाहिँ बाटोमा हिँडाइयो। सधैँभरि हात थापिरहने, उनीहरूलाई चाहिँ उनीहरूभित्र केही छ, उनीहरू आफैले केही गर्नुपर्छ भन्ने जुन उनीहरूभित्रको भावनालाई मोटिभेट गर्ने किसिमको चाहिँ कुनै पनि कार्यक्रम आएन। र हाम्रो कार्यक्रम के हो भने वास्तवमा क्यापेबिलिटी उनीहरूसँगै छ, सक्षमता उनीहरूसँगै छ, त्यो सक्षमतालाई उनीहरूलाई चिनाइदिनु पर्यो। उनीहरू चाहिँ कस्तुरी जस्ता भए, आफ्नै नाभिमा चाहिँ तपाईँको सुगन्ध छ र सुगन्ध खोजेर भड्किरहेका छन् र त्यो सुगन्ध चिनाउनको लागि चाहिँ हामीले उनीहरूभित्रै उत्प्रेरित, उनीहरू आफैलाई उत्प्रेरित गर्ने चाहिँ योजना बनायौँ। अब हाम्रो कार्यक्रम अन्तर्गत तपाईँहरू ठोस रूपमा हामी कहीँ आर्थिक रूपमा लगानी गर्दैनौँ। कुनै पनि घरमा तपाईँले गएर सोध्नुभयो भने न हामीले भान्सा बनाउन लगानी गरेका छौँ, न घर बनाउन लगानी गरेका छौँ, हामीले मात्र उहाँहरूलाई उत्प्रेरित गरेका छौँ। यो भयो भने तपाईँहरू सफा सुग्घर बस्नुभयो भने तपाईँहरूको स्वास्थ्य राम्रो हुन्छ, तपाईँलाई मान्छेले हेर्ने दृष्टिकोण फरक पर्छ, तपाईँको आर्थिक सामाजिक उन्नति हुन्छ भन्ने कुरालाई हामीले उत्प्रेरित गरेका छौँ। उहाँहरूलाई चाहिँ त्यो चाहिँ जागरण गरेका छौँ र उहाँहरू मध्ये राम्रो गर्नेलाई हामीले हौसला स्वरूप पुरस्कारको पनि व्यवस्था गरेका छौँ र नगद पुरस्कार दिन्छौँ र त्यो नगद पुरस्कारहरूले उहाँलाई आफूलाई अत्यन्तै आवश्यकता परेको वस्तुमा उहाँहरूले खर्च गर्न सक्नुहुन्छ। उहाँहरूले बाख्रा किन्न सक्नुहुन्छ, घरको लागि आवश्यक पर्ने जस्ता किन्न सक्नुहुन्छ, बाबु नानीलाई आवश्यक पर्ने शैक्षिक सामग्री किन्न सक्नुहुन्छ, त्यो उहाँहरूले आफ्नो हिसाबले प्रयोग गर्नुहुन्छ। अब यो सँगसँगै अहिले चाहिँ हामीले अलिकति आर्थिक रूपान्तरणको लागि पनि काम गर्नुपर्छ भन्ने हेतुले अलिकति सागसब्जीका बिरुवाहरू र अहिले चाहिँ
फलफुलका बिरुवाहरू,
फलफुलका चाहिँ बिरुवाहरू अहिले एउटा परिवारलाई 100वटा बोट उहाँहरूले चाहिँ व्यावसायिक रूपमा फलफुल गरून् भनेर 100वटा बोट आँप, 100वटा बोट चाहिँ कागती चाहिँ अहिले प्रदान गरेका छौँ भने अब छिट्टै नै हामीले चाहिँ एक घर बराबर 20 घार माउरी हामीले दिने र 10 घार माउरी उहाँहरूले किन्ने, यो चाहिँ हामीले कालिका नगरपालिकासँगको सहकार्यमा गर्दैछौँ। र 30 घार माउरी एउटा कृषकलाई दिने र उहाँहरूलाई व्यावसायिक ढङ्गले चाहिँ व्यावसायिक कृषक बनाउने
अलिकति आय आर्जन र त्यो सक्रियतातर्फ चाहिँ केन्द्रित गर्ने,
केन्द्रित गर्ने, त्यो हिसाबले चाहिँ हामीले अहिले उहाँहरूलाई थोरै अब उहाँहरू सरसफाइको पाटोमा, बाबुनानीलाई विद्यालय पठाउनु पर्ने पाटोमा उहाँहरू सक्रिय हुनुभयो। अब त्यसलाई सस्टेन गर्नको लागि, त्यसलाई दीर्घकालीन रूपमा चाहिँ बचाएर राख्नको लागि उहाँहरूसँग आर्थिक उन्नति गर्न सक्ने क्षमता भयो भने उहाँहरूको त्यो सरसफाइ, बाबुनानीलाई विद्यालय पठाउने कार्य चाहिँ निरन्तर रहन्छ भनेर अब उहाँहरूको अर्थोपार्जनको क्षेत्रलाई चाहिँ वृद्धि गर्नको लागि, बढोत्तरी गर्नको लागि चाहिँ अहिले हामीले बिस्तारै अर्थोपार्जनको क्षेत्रमा बोय जातिको बोकाहरू चाहिँ हामीले वितरण गरेका छौँ, जमुनापारीका जातका चाहिँ बोकाहरू वितरण गरेका छौँ भने अब मौरीमा पनि हामीले लगानी गर्ने सोच बनाएका छौँ, फलफुलमा लगानी गरिरहेका छौँ, यसरी नै अगाडि बढिरहेका छौँ।
धन्यवाद दिन चाहन्छु।
धन्यवाद तपाईँलाई पनि। जाउँ।
अब दिदी यहाँ त क्यामेरा।
किन
गोडले गर्नु कि नटी
एक्सचेन्ज छ होइन, तपाईँको पछाडि
खेल खेल।
खाएर जानु सर।
कटहर पनि कति ठुलो फलेको यार।
यो टाँकी, यो सबै यो टाँकीहरू यतापट्टि
प्याकद्वारा चाहिँ घाँसको बिरुवाहरू वितरण गरेको मध्येमा चाहिँ यिनीहरू टाँकी भए होइन, बकाना भए, यिनीहरू चाहिँ यस जम्मै सपना भिलेजबाट चाहिँ वितरण गरिएको जुन पनि यो देखिरहेको दृश्यहरू छ।
अलि माथि पकाइने, यता तल पनि छ पकाइन।
एकदमै सपना भिलेजबाट वितरण गरिएको।
यहाँ सायरी छैन?
हिँड्ने
सायरी
हिँड्ने बाढी
नि बस्ने झन्झट नगर्नु
यो यति चाहिँ नष्ट गरे भन्दाखेरि काम लाग्छ कि।
तपाईँको परिचय दिनु न।
मेरो नाम छविलाल तामाङ हो।
यो अलिकति तपाईँहरूलाई नहुनु है। आजभोलि परिवर्तन आयो घरहरूमा, पहिला कस्तो थियो अहिले कस्तो हो छोटोमा?
पहिलाभन्दा अहिले यो सपना भिलेजबाट आएपछि धेरै परिवर्तन भयो। तपाईँको अलिकति सरसफाइ पनि भयो, के अरे अलि जे चिजमा यो सपना भिलेजले दिएको चिजहरू पनि अलिकति फाइदा पनि भयो, अलिकति धेरै त्यो त्यहाँको पुरस्कारको
जस्तो प्रथम पुरस्कार पाउनुभयो, के के छ तपाईँको घरमा परिवर्तन भएको चिज, योमा परिवर्तन भयो भन्ने? जस्तो त्यो भाँडा बनाउनु चाङ थिएन पहिला, अहिले चाङ छ, चुलो होला, कोठाहरू के के छ सर भन्नु न।
त्यस्तै हो।
के के हो तपाईँले भन्नु न।
त्यो अब चुलो भयो, अब भाँडाहरू राख्ने ठाउँ भयो, यसो भनौँ सरसफाइ भयो अथवा है त्यस्तो धेरै पहिलाभन्दा परिवर्तन।
स्वस्तिका तामाङ, के छ खास नानी यो सपना भिलेज आएपछि के के भयो गाउँमा परिवर्तन के छ?
सपना भिलेज आएपछि त धेरै परिवर्तन भएको छ, धेरै राम्रो भएको छ हाम्रो गाउँमा। पहिला गाउँहरू नै पुरै कस्तो नराम्रो फोहोर फोहोर हुन्थ्यो, बाटो हेर्दैन थियो, कागज प्लास्टिकहरू कति धेरै हुन्थ्यो, घर पनि खासै राम्रो हुन्थेन, घरमा सुधारेको चुल्हाहरू हुने थिएन। अहिले चाहिँ सपना भिलेज यो आएदेखि गाउँै पुरै राम्रो भएको छ, घरहरूदेखि लिएर सबै ठाउँ टोल विद्यालयदेखि लिएर सबै ठाउँ हाम्रो राम्रो भएको छ। यो हुन्छ नि जब यो मान्छेहरूले दिएर खाएर मात्रै हिँड्थ्यो भने अहिले चाहिँ यो सपना भिलेजले चाहिँ आफूलाई पनि केही सक्षम बनाएको छ कि त्यो व्यवसायहरूतिर त्यस्तो खान नपर्ने, आफै केही आय आर्जन गरेर चलाएर खान पर्ने त्यस्तो देखाएको छ। अनि त्यस्तै यो आफूले केही गर्यो भने आफूलाई फाइदा हुँदो रहेछ भन्ने कुराहरू पनि थाहा भयो।
यसमा चाहिँ यहाँनिर छ।
कति यो तारसम्म जानुपर्छ?
टिप्ने नि सर। अब
ल्याउनु ल्याउनु टमाटर ल्याउनु, अलिकति मैले लिएर जान्छु।
अनि तिमी चाहिँ त्यहाँ हाँस्न कहाँ?
ल भयो जाउँ।
भइगयो नि।
भाइ जाम पो।
अरू कहाँ छैन?
माछा पोखरी रहेछ यहाँ एउटा।
माछा सर, यो सानो
पोखरी पनि छ।
घरको खर्च महिनाको 10,000 राख्नु न कम्तीमा पनि।
घर खर्च
के हो?
मेरो नाम छविलाल तामाङ।
जस्तो के छ खास यो तपाईँहरूले फुर्सद समय करेसबारेमा के के लगाइरहनु भएको छ?
फुर्सद बारेमा सर यतै त नि टमाटर, बन्दा, काउली यस्तो सागहरू अब अहिले बिर्न राखेको छ, काउली बन्दाहरू त्यसरी राखेको छ सर। त्यहाँदेखि त्यो अब रोप्ने अब भर्खर बारी।
कतिको फाइदा भएको छ यसबाट, के हो खास?
फाइदा त गर्नु सक्यो भने त फाइदा हुन्छ सर, एकदम अब एकदम आम्दानी हुन्छ। अब बिसिजन बनाउनु सक्यो भने यो टमाटर अहिले 70 रुपियाँ किलो लान्छ गाउँघरको मान्छेले, नै नाति केही कसैले केही भन्दै भन्दैन, ए महँगो भयो भन्दै भन्दैन। अब विषादी हाल्दैन, अब आफूले झोलमल प्रयोग डढम त हेर्नु भएको होला तपाईँले, अघि बाटोमा त्यो दुईवटा डढम छ, त्यो झोलमल आफूले प्रयोग गरेर कीटाणुहरू त्यो विषादी नहालेर प्रयोग गरेर गाउँलेले नै रुझाउन यो यसरी त्यस्तो।
कति जति आम्दानी हुन्छ
तपाईँको आम्दानी? अब त्यही त नि दर जस्तो हुन्छ, अब त्यस्तै अब यसो बन्दा यसो करेलाहरू लाँदा त्यस्तो टमाटर लाँदाखेरि त्यस्तै हुन्छ।
यो भनेपछि एक्स्ट्रा कमाइ हो।
हजुर, हजुर।
फुर्सदको समयमा काम गर्यो।
यस्तो यो तरकारी खेती गर्दाखेरि कसरी ऊ भयो भने यो हामीलाई फाइदा कसरी भयो भने तपाईँको यो बसिरहेको बिहालोमा के अरे काम गर्दाखेरि नि फाइदा आयो। यो सपना भिलेजबाट त्यहाँबाट के अरे दिएको ऊहरू पनि आय आर्जनहरू पनि सबै कुरो त्यहीँ अलिकति बसिरहेको भन्दा केही त्यहीँ आम्दानी भइरह्यो, त्यही भएर भन्दा त्यही अनुसारले ऊ फाइदा भएको छ सर मलाई।
कति हो?
मैले बिउ त्यहाँ राखेको यहाँ
खानालाई तरकारी दाइ फेरि अर्को 1 किलो थपिदिनु लाग्नु भएको। वल्फ हङ्गर वुल्फ आउँछ नि त्यो।
र यति बेला हाम्रो यो यात्रा क्रममा रहेका छौँ र यो उकाली ओह्राली गर्दै हामी हिँडिरहेका छौँ यो क्रममा र यो श्रृङ्खला तपाईँ हेरिराख्नु भएको छ। यो क्रममा अब हामी छोटो व्यावसायिक विश्राम लिन्छौँ, विश्रामपछि पुनः आउनेछौँ सौरा अनलाइन टिभी सँगै। यो यात्राकै क्रममा रहेका छौँ, निकै भिरालो बाटो हामी हिँडिरहेका छौँ। यो यात्राको क्रममा तपाईँ सौरा अनलाइन टिभीसँगै हुनुहुन्छ र विशेष गरी सपना भिलेज सोसल इम्प्याक्टले सिद्धिको लागि जुन विकासका लागि एक कदम भन्ने जुन परियोजना सुरु गरेको छ, यो परियोजना पछिको यो अभियानका क्रमलाई चाहिँ हामी यति बेला तपाईँलाई विकास
कालिका नगरपालिका 10, प्रेमसिंह प्रजा, देउजरा।
जस्तो तपाईँहरूको गाउँमा तपाईँहरूको घरमा सपना भिलेजले के कस्तो कामहरू के कस्तो के सिकाएको छ, तपाईँहरू पहिला के गर्नुहुन्थ्यो, अहिले कस्तो भएको छ भन्नु त?
हाम्रो योभन्दा अगाडि पहिला अलिकति हाम्रो जे सोचेको छ त्यो गर्नु नसक्ने होइन, र अहिले चाहिँ हामीले सपना भिलेज हाम्रो सिद्धिमा आइसकेपछि उहाँले अलिकति सिप ज्ञान हरेक तरिकाहरू सिकाउनु भयो होइन। त्यो अनुसारको हामीले गरेपछि अलिकति हामी पहिलाको भन्दा अलिकति माथिल्लो स्तरमा हामी अहिले भइरहेको छु र यो गरेपछि हुँदो रहेछ। तर यस्तो कुराहरू चाहिँ हामीलाई चाहिँ पहिलाको भन्दा अहिले सपना भिलेज आएपछि पहिलाको भन्दा माथिल्लो स्तरमा अलिकति परिवर्तन सरसफाइमा हरेकमै।
के के काम गरेको छ त्यो भन्नु त ठ्याक्कै?
यसमा हाम्रो सरसफाइ र हाम्रो हरेक सुधारे चुलो हरेक उसमा हाम्रो सबै कुरोमै समेटेर भन्दाखेरिमा सबै कुरामा अहिले चाहिँ पहिलाको भन्दा सिद्धि गाविसको चाहिँ प्रत्येक वडामा चाहिँ पहिलाको भन्दा अहिले चाहिँ धेरैमै परिवर्तन आइरहेको छ।
जस्तो तपाईँले पुरस्कार पनि पाउनुभयो, पुरस्कारबाट के के गर्नुभएको छ?
मैले पहिला चाहिँ हामीले त्यो सपना भिलेज आइसकेपछि तर यसको सबै कुरो हामीले जे त्यसको सल्लाह सुझाव थियो त्यो अनुसारको गरेपछि मैले 12,000 पैसा मैले पायो होइन पुरस्कार। त्यसको चाहिँ मैले चाहिँ मौरी पालनको लागि त्यसको घरको लागि त्यो काठ चिर्नु पर्छन् अनि हरेक बनाउनु पर्छन्, आफूले नजाने पनि मिस्त्री लाउनु पर्छन्। मैले चाहिँ त्यो 12,000को चाहिँ मैले चाहिँ मौरी पालनको लागि चाहिँ त्यसको एउटा घर बनाइराखेको छु होइन, त्यसको योजना मैले गरेको छु।
ज्वरो आएको हो? दर्शकबिन, यति बेला हामी यो यात्राकै क्रममा रहेका छौँ। सिद्धिको यो यात्रामा हामी रहिरहेका एउटा निकै दुःखद घटना पनि हामी बिच भएको छ। त्यसरी तार परेको कारणले हाम्रा साथीहरू बाँच्नु भएको छ। ध्रुव भाइ निकै अतालिएको अवस्थामा हुनुहुन्थ्यो, शिशिर सिंहखडा दाजु हुनुहुन्छ, हाम्रो चेपाङ अभियन्ता कपिकिरण बा पनि हुनुहुन्छ। हामी यो यात्रामा रहिरहेका छौँ। तपाईँलाई यो यात्रामा देखाइराख्दाखेरि निकै कष्टकर बाटोहरू हामी सामना गर्दै हिँडिरहेका छौँ। विशेष रूपमा यो पहाडी क्षेत्रमा धेरै सडक यात्राको सञ्जाल पनि जोडिएको छ र सडक यात्राले पनि केही हामी उकाली ओह्रालो कहिले सडक यात्रा गर्दै तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। पक्कै पनि तपाईँले यो अनुभूति, यो यात्रालाई निहालेर पनि अलि एउटा भनौँ न यो ठाउँको विकास सम्बन्धनका लागि र विशेष रूपमा यो ठाउँमा अलिकति नयाँ चेपाङको जीवनस्तरै सुधार गर्ने भन्ने खालका परियोजना आइसकेपछि केही मात्रामा सुधार आएको पनि हामीले पाइरहेका छौँ। विशेष गरी सपना भिलेज सोसल इम्प्याक्टले गरेको यो अभियानले पनि अलिकति यहाँको केही सुधार आएका कुराहरू हामीले यो श्रृङ्खलामा देखाइरहेका छौँ। यति बेला हामी अब यो देउजरको यात्रातर्फ चाहिँ हामी लागिरहेका छौँ। यो यात्रामा मैले विशेष गरी यो सेल्फी स्टिक मार्फत चाहिँ तपाईँलाई यो कार्यक्रम यति बेला सञ्चालन गरिरहेको छु र हामी गाडीको यात्रामा रहिरहेका छौँ। निकै जटिल भइरहेको छ, खोला नाला चाहिँ लाई उनै गर्दै तपाईँले अलिकति अनुभव पनि गरिराख्नु भएको छ र यो यात्रामा निकै कष्टकर यात्राबाट चाहिँ हामी गएका छौँ र तपाईँले यो बाडा नै आकलन गर्न सक्नुहुन्छ।
पालिका वडा नम्बर 10 को वडा अध्यक्ष। मेरो घर अब यहीँ नजिक, यहीँ भन्दा नि हुन्छ।
के छ खास सिद्धिमा यो सपना भिलेजको परियोजना सुरु भइसकेपछि के छ खास अवस्था, के परिवर्तन आयो र अन्य परियोजनाभन्दा यो फरक किन मानिराख्नु भएको छ तपाईँहरूले?
सिद्धिमा के थियो भने अब सपना भिलेज आउनभन्दा अगाडि चाहिँ जुन सिद्धिमा चेपाङ विकास कार्यक्रम पनि आयो। र के थियो भने अब त्योभन्दा अगाडि धेरै सङ्घ संस्थाहरू आए। ती सङ्घ संस्थाहरूले चाहिँ जुन यो यहाँको स्थानीय बासिन्दाहरूको जीवनस्तर सुधार भन्दा पनि एउटा जीविकोपार्जनको रूपमा अब जुन बाख्रा बाँडे पनि एउटा दुईवटा बाँड्ने, अनि गएर चाहिँ अब यो जुन तरकारी खेती यसको विषयमा नि अब फरवर्ड आयो एक मुठी घिउ सिमी चौमासे ल रोपेर खानु भन्ने तरिकाले सिकाउँदै थियो भने सपना भिलेजले चाहिँ एउटा के हो भने यहाँ जनता, यहाँको स्थानीय जनताहरूलाई चाहिँ एउटा अलिकति चाहिँ शिक्षित बनाएर उहाँलाई चाहिँ अब अगाडि बढाउन सकियो भने यहाँको स्थानीय जनजाति लगायत सीमान्तकृत चेपाङ जातिहरूको चाहिँ आर्थिक स्थिति उस्काउन सकिन्छ भनेर यहाँ जुन 2 वर्षदेखि कार्यक्रम सञ्चालन हुँदै आएको छ, योमा चाहिँ एकदम राम्रो प्रगति पनि भएको छ भने यहाँ जुन सिद्धि स्वास्थ्य चौकी हुँदा पनि यहाँ एउटा बर्थिङ सेन्टर भएको अवस्थाले भवनको कारणले गर्दा पनि धेरै राम्रो उपचार भएको थिएन भने सपना भिलेजले एउटा डोनर ल्याएर जुन बर्थिङ सेन्टर पनि यहाँ भवन हस्तान्तरण गरियो वडालाई, त्यसपछि यहाँ जुन डेलिभरीको सङ्ख्या पनि बढेको छ भने यहाँ दैनिक रूपमा स्वास्थ्य जाँच गर्न पनि धेरै महिलाहरू आउने गर्दछ। त्यो कारणले पनि यहाँ धेरै
खास अहिले परिवर्तन भएको चाहिँ के चिज हो? चेपाङहरूमा के चिज देखिराख्नु भएको छ तपाईँ जनप्रतिनिधिको हिसाबले हेर्दा पनि?
चेपाङहरूमा अब अहिले एक नम्बरमा त अब मलाई लाग्छ जहाँ सरसफाइमा नै अलिकति एकदम राम्रो प्रगति भएको देखिन्छ। र अर्को कुरो यहाँ बाख्रा पालनको विषयमा पनि सपना भिलेजले एउटा विभिन्न अब बन्दीपुर जस्तो ठाउँमा लगेर चाहिँ जुन बाख्रा फार्महरू देखाउँदै गर्दा यहाँको जुन बाख्रा पालन पनि पहिला एक दुईवटा पाल्थ्यो भने अहिले अलिकति व्यावसायिक रूपमा अगाडि बढेको देखिन्छ।
अब खास यहाँको चाहिँ चेपाङ समुदायको विकास वृद्धिका लागि अब के गरिनुपर्छ तपाईँ जनप्रतिनिधि हिसाबले र सरकारी निकायबाट पनि के लाग्छ तपाईँलाई?
मलाई त के लाग्छ भने अब म एउटा यहाँको वडाको चाहिँ अध्यक्ष भएको नाताले पनि अब यहाँको चेपाङ जाति लगायत अन्य जातिहरूलाई पनि योभन्दा अगाडि जुन जुन सङ्घ संस्थाले एउटा बाँड्ने काम भएको थियो, अब त्यो बाँड्ने काम भन्दा पनि अब भएको यहाँ बाख्रा पालन हो भने त्यसलाई लगभग 100-200 वटा बाख्रा चाहिँ एउटा लोनमा अथवा के गरेर हुन्छ दिएर चाहिँ त्यसलाई व्यावसायिक बनाएर गयो भने यहाँको अब आर्थिक स्थिति, यहाँको जीवनस्तर उस्किन सक्छ भन्ने मैले लिएको छु भने अब आउँदा आउँदै जुन सपना भिलेजले अहिले पनि यो वर्षमा 600 घर माउरी बाँड्ने क्रममा पनि मसँग उहाँ सुजन सरले सल्लाह लिनुभयो। म पनि एउटा 6 वर्ष अगाडि 6 वर्षसम्म माउरी पालक किसानबाट यो ठाउँमा आएको हुनाले मैले के भनेको छु भने अब यो सिद्धिमा एउटा प्राकृतिक रूपले पनि यहाँको अब वन जङ्गलमा चाहिँ चिउरीको महको स्रोत भएको कारणले पनि यहाँ 20 घर माउरी एउटा किसानलाई बाँडेर होइन कि अलि भएको किसानलाई चाहिँ अलिकति व्यावसायिक हिसाबले लान पर्छ। र यो माउरी पालनको विषयमा यो एकदम तल्लो न्यून स्तरको गरिब जनताले चाहिँ माउरी पनि पाल्न नसकिने अवस्था छ, किनभने त्यहाँ धेरै आफ्नो व्यक्तिगत लगानी पनि हुनपर्ने भएको कारणले 20 घर माउरी सपना भिलेजले दिँदै गर्दा 10 घर चाहिँ ती व्यक्तिले किन्न पर्छ, अनि बल्ल उसको मेरो लगानी पनि त्यहाँ गएको छ भन्ने उसको हिसाबले त्यहाँ अलिकति लगानी परे हिसाबले चाहिँ उहाँले माउरीप्रति व्यवसायप्रति आफू इच्छुक भएर चाहिँ पछि व्यावसायिक बन्न सक्छ भन्ने मैले जुन कुरा सुजन सरलाई भनिसकेपछि हुन्छ अध्यक्षजी त्यही तरिकाले गर्नु भनेको हिसाबले अब भएको किसानलाई पनि व्यावसायिक तरिकाले लैजानको लागि यो विभिन्न सङ्घ संस्थाहरूलाई सहयोग गर्न आग्रह गर्दछु भने अब यो जुन गरिब किसानहरूलाई चाहिँ अब यो माउरी पालनमा अलिक बढी लगानी भएको हुनाले बाख्रा पालनमा चाहिँ यहीँको जुन अब वन जङ्गलमा चाहिँ पर्याप्त घाँस हुने भएको कारणले ती किसानहरूलाई चाहिँ व्यावसायिक हिसाबले सहयोग गर्नुपर्छ भन्ने चाहिँ मेरो धारणा हो।
होला साथीहरू
के को फोटो त्यो?
बाजे आउनु। बाजे त्यो यसरी सहयोग गरेर अरूले सहयोग गर्नु पनि उहाँहरूले टोयलेटहरू बनाउनु पर्न त्योभन्दा पहिला के गर्थ्यो? कहाँ टोयलेट जान्थ्यो? फोहोर गर्थ्यो?
पहिले जाने थिएँ। दुई एक छोरा तिन बहिनी, एउटाको चाहिँ एउटा त्यो भाइ कान्छोको चाहिँ कान्छो जेठो चाहिँ त्यो पल्लो पल्लो घर
यहाँ को बस्छ? जेठो बस्छ कि कान्छो? जेठो चाहिँ यो छ नि।
जाँदैन त्यहाँ जान्छ।
लान्छ लान्छ।
अनि
नयाँ त्यो बोकाले बिहा छ कि छैन?
त्यो खै यो तबाट त बिहा छैन, त्यो गाउँतिर त बिहा भयो त नि, बिहा नि।
केही पुरस्कार पाए पाएन यहाँ?
आमा
हजुरको नाम के भन्नुभयो अरे?
जयबहादुर।
जयबहादुर प्रजा।
हजुर हजुर।
कति वर्षको हुनुभयो?
73 वर्ष।
यो घर बनाएको कति भयो?
घर बनाएको त यता पछि बनायो, यो कति छ वर्ष जति, 6 वर्ष जति भयो यो घर बनाएको त।
6 वर्ष जति भयो। कतिजनाको परिवारहरू छ घरमा?
छैन परिवार छैन, त्यो कान्छो एउटा कान्छो र बुहारी, त्यो दुईवटा नाता नातिनी, हामी दुईजना बाट बस्यो, त्यो 6 जनाको भनौँ न, 6 जना परिवारको।
जस्तो यहाँ चेपाङहरूको उत्थानको लागि भन्दा विभिन्न सङ्घ संस्था आउँछन् होइन, धेरै परिवर्तनको लागि काम पनि गरिरहेको।
हजुर। काम पनि धेरै होइन त्यो
ठ्याक्कै तपाईँले देखेको कुन कुन संस्थाले गर्दाखेरि तपाईँमा परिवर्तन आएको छ याद छ?
खै त्यो मलाई याद छैन सर, मैले याद राखिनँ। सस त आउनु त अघि पनि आएकै हो, यसो उसो यसो मैले याद राखिनँ।
अब यसो हेर्दा भाँडा राख्ने च्याङ बनाउनु भएको, टोयलेट बाथरुम छुट्टा छुट्टै बनाउनु भएको, यो बनाउनु पर्ने रहेछ भन्ने पहिल्यैबाट नै थियो कि बनाउनु पर्छ भनेर पछि थाहा भएर बनाउनु भयो?
हजुर हजुर। होइन पछि अब त्यो पहिले पहिले यस्तो चाहिँ नि त्यो बाथरुम बनाउने टोइलेट बनाउने पहिले अघि थाहा थिएन क्या सर, पछि थाहा भयो यो त्यो बाथरुम बनाउनु पर्छ, ठुलो बाथरुम बनाउनु पर्छ अरे, यो अच्छा नुहाउने बाथरुम बनाउनु पर्छ अरे, यो टोइलेट बनाउनु पर्छ भने त यो पछिको ऊ हो नि त। अब पछि भन्ने त्यो त्यत्तिकै जनगणना हुँदैमा अब बनाउनु थाल्यो।
कसले सिकायो?
सिकाउनु त अब जम्मै यो सपना संस्थाले सम्पूर्ण उनी बुद्धि दिएको त उनीहरू हो नि।
पहिला बाथरुम जानु पर्यो भने कहाँ जानुहुन्थ्यो?
जङ्गलतिर सर त्यो बाथरुम बनाउने, त्यो टोइलेट बनाउने त टोइलेट त थिएन नि।
तपाईँ टोइलेट बाथरुम जान थालेको कति वर्ष भयो? तपाईँ टोइलेट बाथरुम जान थालेको?
अनि त्यो याद राखिनँ, भयो भने त हुन्छ त।
टोइलेट जान थालेको 3 वर्ष भयो। तपाईँ
3 वर्ष तैँले जानुभएको त्यो 3 वर्ष
3 वर्षभन्दा अगाडि कहाँ जान्थ्यो अरे?
जङ्गलतिर कतै सर। अब यो नजिकमा छ नि, टाढा टाढै जङ्गल गएको थियो क्या।
यो घर चाहिँ के को आम्दानीले बनाउनु हो?
यो त के को आम्दानी सर, यो त अब आफ्नै उबाट त्यो बनाएको हो, त्यो अर्का त्यो उला पनि होइन, कर्मीला पनि होइन, आफूले आफ्नो छोराले बनाएको, एउटाले एकजनाले बनायो घर, एउटाले बनाएको आफ्नो छोराले
एकजनाले बनाएको घर।
गाह्रो पनि आफै लाग्यो,
घर चाहिँ आफैले
अनि
काठ पनि आफै, काठ पनि आफै आफैले खोप्यो,
बाउ छोरा भएर लाग्यो। अब काठ पनि काठ चाहिँ आफैले खोप्ने, सबै सम्पूर्ण अरू लाउँदैन त
कति खर्च भयो घर बनाउँदा?
होइन। खर्च त कहाँको 2 3 वर्षसम्म नै लाग्यो सर। अब एउटा मान्छेले बनाएको घर
3 लाख?
3 वर्ष भयो, 3 वर्षसम्म लाग्यो समय चाहिँ।
3 लाख त होइन, 3 वर्षसम्म लाग्यो। समय चाहिँ
मैले भिडियो 3 वर्ष लाग्यो।
राम्रो सिर्जना बनाइसक्यो अन्त 3 वर्ष लाग्यो नि।
किनेका चिज भनेको चाहिँ के के किन्नुभयो घरमा? टिन किन्नुभयो,
3 किने
काठ किन्नु परेन, आफ्नै बारीको भयो।
त्यो काठ चाहिँ त आफ्नो जङ्गलको।
अब ढुङ्गा माटो किन्नु परेन होइन।
हजुर
टिन कतिको किन्नुभयो?
हजुर।
कतिको टिन किन्नुभयो याद छ?
टिन किनेको याद छ,
कति रुपियाँ कति हजारको किन्नुभयो?
25,000 भने हो कि।
25,000। त्यो अनुदान त दिएन नि अरू कुनै सङ्घ संस्थाले होइन? अहिले 10 लाख दिन्छु भने नि त यो घरलाई बेच्ने होइन?
10 लाख दिन्छु भने त यो सरले हो नि।
बेच्ने होइन?
होइन, 10 लाखमा सरलाई 10 लाख त हो, सरले त 10 लाख दिएर किन्छ, हामी त फेरि कता भाग्ने नि, भाग्ने ठाउँै छैन भन्नाले हुँदैन सर। यो त
अब सरलाई एउटा बस्ने ठाउँ बनाइदिनु, 10 लाख लानु भन्नु पऱ्यो कि
कुरो पनि जग्गा कहाँ पनि जग्गा किन्नु सक्दैन अहिले, घरि किन्नै सकिनँ पहिलो कुरो।
जग्गा किन्न सकिँदैन।
पूर्जा छैन,
पूर्जा चाहिँ यसको त छैन अहिले।
अरूको छैन, अरू भाइहरूको यताको
हाम्रो त्यो पूर्जावाला जग्गा मात्र छ, ए छैन यहाँ।
यहाँ कसैको पनि छैन। कति घर छ यहाँ जग्गा नभएको, पूर्जा नभएको? ए ल ल ठिक छ। भन्यो त मलाई।
तपाईँको नाम के हो?
बिन्दुमाया प्रजा।
बिन्दुमाया पर्छ।
हजुर, म 24 वर्ष।
कति वर्षको हुनुभयो? 24 वर्ष हुनुभयो। खास के छ यो तपाईँको गाउँमा अहिले के के परिवर्तन आएको छ? खास सपना भिलेज आएपछि पहिला के थियो गाउँको अवस्था?
गाउँको अवस्था पहिलाभन्दा अहिले धेरै सुधार आएको छ। सरसफाइमा अनि पहिला खुल्ला चुलो थियो, अहिले सुधारिएको चुलो बनाएको छ। सुधारेको चुलोमा एकदम राम्रो हुँदो रहेछ। पहिला त खुल्ला थियो, बढी नै धुवाँ आउँथ्यो घरभित्र। घरभित्र धुवाँ फुक्दाखेरि घरभित्र पस्नै सक्ने थिएन आगो फुक्दाखेरि। अहिले चाहिँ एकदम राम्रो छ सुधारेको चुलो बनाएर। अनि सरसफाइमा पनि धेरै परिवर्तन आएको छ पहिलाभन्दा।
अब के जस्तो तपाईँले भनिराख्दाखेरि धेरै परिवर्तन आएछ भन्दाखेरि चाहिँ पहिला अरू सङ्घ संस्थाहरू नै आउँथ्यो, सपना भिलेजले आएर गरेको खास काम चाहिँ के हो राम्रो पक्ष?
मेरो लागि खासै राम्रो चाहिँ के अरे त्यो सरसफाइ, अनि सरसफाइ प्लस के अरे त्यो सुधारेको चुलो बनायो नि त। पहिला पहिला बनाउने भन्दै हिँड्न त हिँड्थ्यो, भन्नलाई त भनिन्थ्यो, तर अहिले चाहिँ बनाएरै देखाएको छ कि बनाएर प्रयोगमा पनि आएको छ। त्यो चाहिँ मेरो लागि राम्रै हो। अनि घाँसहरू लगाएको छ, अनि पशुहरूको लागि नै एकदम राम्रो छ।
अब के हुनुपर्छ खास चेपाङहरूको वृद्धि विकास भनौँ न, यहाँको अझ थप उत्थान हुनका लागि चाहिँ राज्य पक्ष र अन्य निकायले नि के गरिदिनुपर्छ जस्तो लाग्छ तपाईँ एउटा बुझेको हिसाबले पनि, आम चेपाङ अगुवाको हिसाबले पनि हेर्दाखेरि चाहिँ के गरिदियो भने अझ खास चेपाङहरूलाई चाहिँ राम्रो हुन्छ,
चेपाङहरूको लागि खै
के के हुनुपर्छ खास?
ए बत्ती त पुगेको छ होइन, हाम्रो बिजुली बत्ती त पुगेको छ। अब बिजुली बत्ती पुगे तापनि हामीले यति टाढा धाएर हामीले घर आइरहनु पर्छ। त्यसको लागि अब मेल अनि बाटोहरू चाहिँ पुगेको छैन नि त। अझ हाम्रो माथितिर त हुन त तलतिर त पुगेको छ गाउँसम्म त, अनि अलि माथिसम्म अब सुविधाको लागि यातायातको सुविधाको लागि रोड चाहिँ चाहिरह स्कुलसम्म।
सिद्धि गाविसको 1 देखि 9 नम्बर वडा र हाल कालिका नगरपालिका 10 र 11 मा चाहिँ हामीले प्रकृतिको संरक्षण गर्दै सिद्धिको विकासमा एक कदम नामक परियोजना लागू गरेका छौँ। जस अन्तर्गत हामीले सिद्धिका 651 घरधुरी, हाम्रो जुन बेसलाइन सर्वेले देखाएको छ 651 घरधुरीलाई कसरी उनीहरूको चाहिँ जीवनस्तर, अहिले स्वास्थ्यको अवस्था, शिक्षाको अवस्था, रोजगारीको अवस्था, आय आर्जनको अवस्थालाई कसरी माथि उकास्न सकिन्छ भन्ने हेयले प्रतियोगितात्मक कार्यक्रमको चाहिँ सञ्चालन गरेका छौँ।
के के गर्नुभएको छ बुदागत रूपमा, के कस्तो सिकाउनु भएको छ?
अहिले चाहिँ हामीले फाइनेन्सियली चाहिँ उहाँहरूलाई कुनै पनि सहयोग गर्दैनौँ। उहाँहरूलाई चाहिँ मोटिभेट गर्ने, हाम्रो चाहिँ उहाँहरूलाई उत्प्रेरित गर्ने चाहिँ किसिमको कार्यक्रम छ। हामी उहाँहरूलाई धुवाँरहित चुलो बनाउनलाई उत्प्रेरणा दिन्छौँ, त्यसबाट हुने फाइदा, परिवारलाई हुने स्वास्थ्यमा पर्ने फाइदाका कुरा गर्छौँ, शौचालय बनाउनु पर्ने कुरा गर्छौँ र त्यसबाट चाहिँ उहाँहरूको स्वास्थ्यमा पर्ने सकारात्मक प्रभावका कुराहरू गर्छौँ। छुट्टै छुट्टै सुत्ने कोठाको व्यवस्था, एउटै घरमा एउटै चुलोमा अथवा एउटै घरमा एउटै कोठामा सबै परिवारहरू सुतिरहेका थिए। त्यहाँ चाहिँ परिवारमा भएका चाहिँ वृद्धदेखि बालकसम्म सुतिरहँदाखेरि महिलालाई आपत्तिजनक अवस्थामा अप्ठ्यारो पर्ने अथवा विभिन्न किसिमका त्यो परिस्थितिमा अप्ठ्यारो पर्ने अवस्थामा कोठा छुट्याउँदाखेरि चाहिँ सबैलाई सहज हुन्छ भन्ने हिसाबले कोठाहरू छुट्याउने कुराहरू, घर वरिपरिका सरसफाइका कुराहरू, फोहोर फाल्ने खाल्टाका कुराहरू, फोहोरलाई व्यवस्थापन गर्ने कुराहरू, बाटोघाटोलाई सरसफाइ गर्ने कुराहरू, यिनै कुराहरूमा चाहिँ हामी उनीहरूलाई अलिक बढी उत्प्रेरित गर्छौँ।
सिद्धिमा सञ्चालन भएको परियोजना विगतका परियोजनाभन्दा यो अहिलेको परियोजना चाहिँ सपना भिलेजको खास के फरक हो, हामीले यसलाई कसरी बुझ्ने र नगरपालिकाले कसरी हेरिरहेछ,
अहिले यो सपना भिलेजले जुन सञ्चालन गरेको त्यहाँ सिद्धिको प्रोजेक्ट चाहिँ नै अरूभन्दा फरक किसिमबाट नै सञ्चालन भएको छ। हिजोको अरू प्रोजेक्टहरूले त्यहाँ आफ्नै किसिमबाट एउटा परम्परागत रूपमा काम गर्थ्यो भने यसले नयाँ ढङ्गबाट जुन कि प्रतिस्पर्धाको माध्यमबाट यसले काम गरेको छ र यो चाहिँ एउटा चेन्ज चाहिँ लिएर आएको छ र उनीहरूको बिचमा नै प्रतिस्पर्धा छ। गाउँ गाउँ, टोल टोल, व्यक्ति व्यक्तिको बिचमा प्रतिस्पर्धा गराइसकेपछि उनीहरूको आफै आफै कम्पिटिसन भएपछि बढी चाहिँ त्यहाँका जनताहरू बढी सक्रिय पनि भएका छन्। त्यसले गर्दा अलिकति चेन्ज अरूभन्दा फरक कार्यक्रम होइन।
के चेन्ज हुन्छ खास? ठ्याक्कै यो चेन्ज भन्नुभयो नि, के परिवर्तन?
उहाँहरूले एउटा के छन् भने सरसफाइका कुराहरू, विद्यालय पढ्ने कुराहरू, करेसाबारी तरकारी खेती गर्ने कुरो, वृक्षारोपण, आय आर्जन गर्ने कामहरूमा चाहिँ नि उहाँहरूले बढी त्यसलाई चाहिँ नि फोकस गरेर लाग्नु भएको छ र त्यहाँको मान्छेहरू अहिले सरसफाइका कुराहरूमा र आय आर्जनका विषयमा पनि तपाईँको चाहिँ नि धेरै नै फरक भएको मैले अनुभूति गरेको छु। मैले यसपालिको दसैँमा केही सोधेँ, केही प्रजाहरूलाई साथीहरूलाई त्यहाँ गएर भेटेर सोधेँ, उनीहरूले भने हामीले 50-60 हजारको चाहिँ नि खसी बोका बेच्यौँ, कसैले 2 लाखसम्मको बिक्री गरेर कि भन्दा यो चाहिँ आमूल परिवर्तन भएको मैले चाहिँ त्यो बुझेको छु।
अब के गर्नुपर्छ? अझ पनि खास त्यहाँको भौगोलिक बनावट, त्यहाँको बाटाघाटाहरू हामीले देख्यौँ, जस्तो बिजुलीहरू पुगिरहेछ कतिपय ठाउँमा त अब हामी त्यहाँ पुग्दा झन्डै हाम्रो ज्यान समेत गएन। ती ठाउँहरूमा नगरपालिकाले चाहिँ चासो नदिएकै हो अथवा ध्यान नगएको हो अथवा तपाईँहरू त्यहाँसम्म पुग्न नसकेका हो?
होइन, यस्तो छ, अहिले हामीले सबै ठाउँमा बाटोघाटो खोल्नु, त्यो डाँडा काँडा त्यहाँको भौगोलिक विकटताका कारणले गर्दा त्यहाँ काम गर्न पनि अप्ठ्यारा छन् र अहिले सबै ठाउँमा मोटरबाट जाने ट्र्याक खोल्ने कामहरू हामीले गरेका छौँ र त्यो कामहरू हामीले गरिसकेका छौँ त्यहाँ। र त्यसमा अब विद्युतको विषयमा पनि हामीले त्यहाँ चाहिँ अब त्यो पुरा सर्वे गरेर तयार गरेर चाहिँ वडा नम्बर 10 को आइपुगेको छ, वडा नम्बर 11 को बाँकी छ होइन। अब त्यो काम पनि हामीले गरेका छौँ। जस्तो गत वर्ष भिडिआरसीसँग हामीले चाहिँ समन्वय गरेर त्यहाँ 246वटा धाराहरू चाहिँ निर्माण गरेर 246 घरधुरीहरूलाई पनि वितरण गर्ने कामहरू गऱ्यौँ। र अहिले अब तपाईँको चाहिँ नि सपना भिलेजसँग नै सहकार्य गरेर नगरपालिकाले 600 घार मौरी आय आर्जनको लागि, किन भन्दा त्यहाँ चिउरी प्रशस्त उत्पादन हुने ठाउँ, मह उत्पादन हुने ठाउँ र यो सिजनको बेलामा 600 घार मौरी चाहिँ नि हामीले वितरण गर्दैछौँ। मैले त्यसको लागि पनि बजेटको व्यवस्थापन गरेको छु।
ओ साँच्चै जस्तो स्थानीय सरकारको रूपमा त तपाईँहरूले धेरै अन्य दार्ती निकायहरू कहाँ आएर चाहिँ काम गरिराखेका छन्। यो अवस्थामा केन्द्रीय सरकारसँगै अन्य क्षेत्रले पनि यो चेपाङ समुदायको नाममा उही आउने बजेट आउँछ, उही हात्ती आयो फुस्सा जस्तो भएको छ। यस्तो हुन नदिन चाहिँ के गर्नु पर्ला, के लाग्छ तपाईँको अनुभवले, तपाईँ स्थानीय सरकारको प्रमुख भएर आइसकेपछि पनि हेर्दा?
होइन, अहिले अहिले यस्तो छ, अहिले के छ भने चेपाङ भनेर फोकस गरेर कुनै पनि कार्यक्रमहरू आएको छैन केन्द्रीय सरकारबाट। जस्तो एउटा छात्रावास छ यहाँ चेपाङहरूको, मैले हिजो खोलेको छात्रावास, अहिले त्यो छात्रावासको चेपाङहरूलाई भात मैले खुवाइदिएको छु नगरपालिकाले। आखिर त्यहाँ इच्छा कामना राप्ती लगायतका विद्यार्थीहरू बसेका छन्, तर पनि मानवीयताको हिसाबले मैले खर्च गरेको छु कि होइन। चेपाङ विशेष कार्यक्रमहरू आएको छैन, तर हामीले यो विषयमा चाहिँ अलिकति बढी फोकस पनि गरेका छौँ। सिद्धिमा आवश्यक रूपमा विद्यालय सञ्चालन गर्नुपर्छ, त्यहाँको सबै विद्यार्थीहरूलाई चाहिँ आवश्यक रूपमा चाहिँ राखेर त्यहाँ चाहिँ पठन पाठन गराउनुपर्छ भन्ने विषय नै हामीले प्लानिङ योजनाहरू बनाइरहेका छौँ होइन। हामी निकट भविष्यमा पनि त्यहाँतिर लाग्छौँ। त्यो भएर त्यो क्षेत्रलाई चाहिँ अलिक बढी फोकस गर्नुपर्छ भनेर नगरपालिका चाहिँ केन्द्रित छ।
अब चेपाङका नाममा आउने परियोजना कस्ता खालका आउन् र के गर्नु पर्ला?
होइन, पहिलो कुरो चेपाङको चाहिँ नि जीवन स्तर उठाउनलाई आय आर्जनमा उनीहरूको आर्थिक अवस्था स्थितिमा चाहिँ वृद्धि गर्ने किसिमको चाहिँ यो आयोजनाहरू आउनुपर्दछ होइन। विगतमा तपाईँको खसी बोका बाँड्ने, बेसार बाँड्ने यस्ता थियो, यो कार्यक्रमलाई हुँदैन, ठोस कार्यक्रममा आउनु पर्यो। अब चेपाङको विकासलाई आय आर्जनमा बढी चाहिँ जोड दिएर त्यो हिसाबमा आउनु पर्यो।
एउटा कुरो मैले तपाईँलाई के स्मरण गराउन चाहेँ भने विद्यार्थी रेगुलर विद्यालयमा आउँदैन, यत्रो लगानी सरकारले नगरपालिका स्थानीय निकायले गरेको छ, त्यो सबै बालुवामा पानी भएको जस्तो मलाई चाहिँ लागेको छ। तलको छोडेर माथिको डाँडाको मात्रै स्कुलको कुरा गरेँ, यहाँहरूलाई कस्तो लाग्छ त्यो विषयमा?
एकदम तपाईँले भनेको कुरोमा मेरो 100% सहमत। मैले त्यही कुरोलाई चाहिँ कन्ट्रोल गर्न अहिले विद्यालय मर्ज गर्ने कामहरू म लागेको छु। तपाईँको समस्या मलाई कहाँनिर छ भने त्यो सिद्धिको हकमा डाँडाको हकमा भन्नुहुन्छ भने माथि डाँडामा एउटा विद्यालय छ, 12-13 जना विद्यार्थी छ, 3 जना टिचर छ। यदि त्यो विद्यालय मर्ज गर्यो भने त्यो विद्यार्थीहरू 3 घन्टा हिँडेर आउनुपर्छ। त्यो समस्याले गर्दाखेरि नै तपाईँको त्यहाँको समस्याको समाधान के हो भन्दा त्यो सबै विद्यालयहरू मर्ज गर्ने, सिद्धिको 10 र 11मा दुईटा विद्यालय गर्ने, एउटा मावि एउटा निभावी, र सबै चाहिँ विद्यालयलाई मर्ज गरेर त्यहाँ ल्याएर टिचरहरू पनि त्यहीँ राख्ने र त्यहाँका विद्यार्थीलाई आवश्यक रूपमा चाहिँ पठन पाठन गराउने, त्यो हो भने सम्भव देखेर नै मैले त्यो प्लानिङ गरेको छु।
दर्शक, यसरी आजको यो श्रृङ्खलामा विशेष रूपमा सिद्धिको चेपाङ समुदायलाई यहाँ आएको परियोजनाले फरक खालले गरेको यो परिदृश्य तपाईँलाई देखायौँ। कार्यक्रमप्रति कुनै सल्लाह सुझाव र प्रतिक्रिया भए तपाईँले सौरा अनलाइन डिजिटल पत्रिका एवं सौरा अनलाइन टिभीको कार्यालय रहेको छ भरतपुर 10मा पनि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ भने हाम्रो इमेल एड्रेस sauraonline@gmail.com गएर तपाईँले प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। यो कार्यक्रम तपाईँले हेरेर लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। यतिन्जेल कार्यक्रममा साथ दिने सहकर्मी मित्रद्वय केदार शर्मा, शिशिर सिंहकारसँगै म राजेन्द्र आचार्य पनि बिदा माग्छु। सौरा अनलाइन टिभी सँगै रहनुहोला।